फागुन 21 गतेको निर्वाचन भान्न लागेको भन्दै दुर्गा परसाई पक्राउ। दुर्गा परसाई र केपी शर्मा ओलीको भेटघाटपछि दुर्गा परसाई निर्वाचन भान्ने प्रक्रियामा लागेको जिकिर। दुर्गा परसाईलाई केपी शर्मा ओलीले यति धेरै पैसा दिएको खुलासा, के हो त सत्य कुरा? यसको पुरा जानकारी। दुर्गा परसाई बढीमा 25 दिन हिरासतमा बस्छन्, यस्तो छ कारण। जेनजी प्रदर्शनमा जेलबाट भागेको भन्दै रविलाई मतदाताले प्रश्न गरे, के दिए त रवि लामिछानेले जवाफ। सुडानको एक व्यस्त बजारमा ड्रोन आक्रमण, 28 जनाको मृत्यु। बंगलादेशको अन्तरिम सरकार प्रमुख युनुसद्वारा राजीनामा। माओवादी कार्यकर्ता हौं भन्दै धम्की दिएर चन्दा असुल्ने नेकपा बहुमतका दुईजना कार्यकर्ता पक्राउ। नयाँलाई छानौं भन्ने राजसपाकै काठमाडौँ 10मा पुराना उम्मेद्वार। धनगढीमा अवतरण हुन नसकेपछि सिरी एयरलाइन्सको जहाज मध्यरातमा काठमाडौँ फर्कियो। पर्सामा कार चालकसहित 160 किलोग्राम गाँजा बरामद। मध्यरातमा दुर्गा परसाई फेरि पक्राउ। सडक नहुँदा सास्ती, 2 घण्टा हिँडेर भोट हाल्न जान्छन् छुमरुङका मतदाता। जनतालाई नागरिक बनाउने बहस, चुनावले सरकार होइन संस्कार बदलोस्। माओवादी विरासत भत्काउने आफ्नो जोगाउने चुनौतीमा जनार्दन शर्मा। विदेश पठाउने भन्दै 65 लाख ठगी गर्ने चारजना पक्राउ। पर्सामा कार चालकसहित 160 किलोग्राम गाँजा बरामद। जेनजी प्रदर्शनमा जेलबाट भागेकै हो त भन्ने प्रश्नमा के दिए त रवि लामिछानेले जवाफ? यसको पुरा जानकारी। बालेन शाहलाई रक्षा बमको जवाब, फोहोर व्यवस्थापन गर्न नसक्नु कमजोरी हो। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन भएको कारणले रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा तत्काल फिर्ता नहुने। आज यी तीन प्रदेशमा वर्षा र हिमपातको सम्भावना। महाशिवरात्रिका लागि पशुपति आएका साधु सन्तलाई आज विदा गरिँदै पशुपतिमा नाङ्गा बाबाहरूको विदाई। आज कति दिन्छ त दक्षिणा? निर्वाचन प्रचार प्रसारमा होमिए दलहरू, कसले मार्ला त बाजी? मतदाता शिक्षाका लागि स्वयंसेवक घर दैलोमा। महाशिवरात्रि सेना दिवसमा अमेरिकी सैन्य ब्रान्डको प्रस्तुति। चुनावी माहौलमा के भयो त यस्तो? यसको पुरा जानकारी। दर्शकबिन, अब भने पुरा समाचार। मेडिकल व्यवसायी दुर्गा परसाई सोमबार राति फेरि पक्राउ परेका छन्। प्रहरीले परसाईलाई सोमबार राति भक्तपुर स्थित निवासबाट पक्राउ गरेको छ। अहिले उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँमा राखिएको प्रहरी उपरीक्षक एसपी पवन कुमार भट्टराईले जानकारी दिएका छन्। परसाई एक साता अघि मात्रै रिहा भएका थिए। यसअघि उनलाई माघ 23 गते काठमाडौँको दक्षिणकाली नगरपालिका स्थित चालना खेलबाट पक्राउ गरिएको थियो। वीरगञ्जमा आयोजना गरिएको कार्यक्रममा सहभागी हुन जाँदा पक्राउ परेका थिए। 2 दिन प्रहरी हिरासतमा बसेर उनी माघ 25 गते हाजिरी जमानीमा छुटेका थिए। त्यतिबेला परसाईले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै निर्वाचन आयोगले पत्राचार गरेपछि प्रहरीले पक्राउ गरेको थियो। अहिले पनि निर्वाचन आयोगले गरेको पत्राचारका आधारमा परसाईलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाऊ महाअभियानका संयोजक समेत रहेका परसाई यसअघि पनि पटक पटक पक्राउ पर्दै र छुट्दै आइराखेका छन्। दुर्गा परसाईले निर्वाचन भान्ने गरी गतिविधि गरेको कारणले दुर्गा परसाईलाई पक्राउ गरिएको बताइएको छ। निर्वाचन आयोगले दिएको निवेदनको आधारमा दुर्गा परसाईलाई पक्राउ गरिएको छ। दुर्गा परसाई पछिल्लो समय केपी शर्मा ओलीसँग 3 घण्टे वार्ता गरेपछि निर्वाचन भान्न मरिमेटेर लागेको भन्ने खबर आएको छ। दुर्गा परसाई र केपी शर्मा ओलीबीच डिलिङ भएको र निर्वाचन भान्ने र देशलाई खरानी बनाउने कार्यमा लागेको भन्दै उनी विरुद्ध मुद्दा परेको जानकारी आएको छ। दुर्गा परसाई विरुद्ध परेको मुद्दाका आधारमा त्यही पत्रमा टेकेर प्रहरीले उनलाई पक्राउ गरेको हो भने आज उनलाई अदालतमा पेश गर्ने जानकारी आएको छ। अदालतमा पेश गरेर म्याद थप गरी उनको छानबिन हुने जानकारी आएको छ। उता जेनजी अभियन्ता रक्षा बमले भूराजनीतिक अवस्था भएको देशमा अन्तर्राष्ट्रिय चासो हुनु स्वाभाविक भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहलाई जवाफ फर्काएका छन्। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर समेत रहेका बालेनले चुनावी प्रचार प्रसारको क्रममा विदेशी चलखेलका कारणले काठमाडौँको फोहोर सफा गर्न नसकेको अभिव्यक्ति दिएका थिए। त्यसको जवाफमा बमले फोहोर व्यवस्थापन गर्न नसक्नु प्रशासनिक कमजोरी भएको बताइन्। संस्था कमजोर हुनु हाम्रो नीतिगत असफलता हो। नेतृत्व जवाबदेही नहुनु हाम्रो राजनीतिक संस्कारको समस्या हो। देशको समस्या एकैछिनमा र एकै दिनमा समाधान हुँदैन भन्ने बुझ्न र सोही अनुसार आफ्ना राजनीतिक मुद्दा तय गर्न, समस्या पहिचान गरेर त्यसको समाधानका लागि स्पष्ट योजना बनाउन नै नेतृत्वको पहिलो साहस हो, उनले सोमबार सामाजिक सञ्जालमा फेसबुकमा लेखेकी छन्। आफ्नो राष्ट्रिय स्वाधीनता, सार्वभौमसत्ता र स्वतन्त्रता सम्झौता नगरी मित्र राष्ट्रसँग सन्तुलित, परिपक्व र सम्मानजनक कूटनीतिक सम्बन्ध राख्नुपर्ने बताएका छन्। उनले स्वाभाविक चासो र प्रत्यक्ष हस्तक्षेप दुई फरक फरक कुरा भएको समेत जेनजी अभियन्ता बमले बताएकी छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरीले रोजगारीका लागि विदेश पठाउने भन्दै 65,33,000 रुपियाँ ठगी गरेको अभियोगमा चारजनालाई पक्राउ गरी सोमबार सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता रामेश्वर कार्कीका अनुसार झापा अर्जुनधारा नगरपालिका 6 बस्ने 51 वर्षीय धर्मप्रसाद राई, काठमाडौँ ताकेश्वर नगरपालिका 7 बस्ने 35 वर्षीय निमा डोल्मा लामा, झापा अर्जुनधारा 5 का 42 वर्षीय गोविन्द प्रसाद निरौला र गोर्खा गण्डकी गाउँपालिका 1 का 43 वर्षीय सुरज बहादुर श्रेष्ठ पक्राउ परेका छन्। उनले भने पक्राउ परेका मध्ये राईले अस्ट्रिया पठाउने भन्दै 5,85,000, लामाले बेलायत पठाउने भन्दै 50 लाख, निरौलाले टर्की पठाउने भन्दै 2,03,000 र श्रेष्ठले रोमानिया पठाउने भन्दै 7,50,000 रकम लिएर विदेश नपठाई सम्पर्कविहीन भएको उजुरीको आधारमा पक्राउ गरिएको छ। पक्राउ परेका सातैजनालाई सोमबार थप अनुसन्धान तथा आवश्यक कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचाल काठमाडौँ पठाएको प्रवक्ता कार्कीले जानकारी दिनुभएको छ। उता कास्की जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा तत्काल कुनै प्रक्रिया अगाडि नबढाउने बताएको छ। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन भएको कारणले मुद्दालाई तत्काल अगाडि नबढाउने बताएको छ। जिल्ला सरकारी वकिल कार्यालयले लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ताका लागि अदालतमा दिएको निवेदनमाथि सोमबार भएको सुनवाईपछि अदालतले उक्त मुद्दा तत्काललाई होल्ड गर्न आदेश गरेको अदालतका सस्तेदार राजन खनालले जानकारी दिएका छन्। महान्यायाधिवक्ताको कार्यालयले लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने निर्णय गरेपछि जिल्ला सरकारी वकिल कार्यालयले उक्त मुद्दा फिर्ताका लागि जिल्ला अदालतमा निवेदन दिएको थियो। जिल्ला न्यायाधीश नीतिश राईको इजलासले महाधिवक्ताको कार्यालयमा उक्त निर्णयको विषयमा सर्वोच्च अदालतमा पनि रिट परेकाले सर्वोच्च अदालतबाट आउने आदेशपछि मात्र जिल्ला अदालतले आवश्यक प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ। मुद्दा फिर्ता गर्ने वा नगर्ने भन्ने आदेश भएको होइन। यो विषयमा सर्वोच्चमा पनि रिट परेकाले सर्वोच्चको आदेश नआउन्जेलसम्म होल्डमा राख्ने कुनै प्रक्रिया अगाडि नबढाउने आदेश भएको सस्तेदार खनालले बताएका छन्। पोखराको सूर्य दर्शन सहकारी ठगी प्रकरणमा लामिछाने विरुद्ध सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लगाइएको थियो। महाधिवक्ता कार्यालयले गत पुस 30 गते लामिछाने प्रतिवादी रहेको सहकारी ठगी मुद्दा यथावत राख्दै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने निर्णय गरेको छ। त्यस्तै आगामी प्रतिनिधि सभा सदस्य निर्वाचन बिथोल्ने उद्देश्यले चन्दा सङ्कलन गरेको आरोपमा प्रहरीले कास्कीबाट दुईजनालाई पक्राउ गरेको छ। माओवादी कार्यकर्ता भएको बताउँदै डर धम्की दिएर गैर कानुनी रूपमा रकम असुल गरेपछि अवस्थामा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेहरू नेकपा बहुमतका केन्द्रीय सदस्य 32 वर्षीय अग्नि भनिने लक्ष्मण पाण्डे र सोही पार्टीका कास्की जिल्ला सेक्रेटरी 37 वर्षीय भीमसेन परियार रहेका छन्। पाण्डे तनहुँको व्यास नगरपालिका 13 छब्दीका हुन् भने परियार कास्की माछापुच्छ्रे गाउँपालिकाका बासिन्दा हुन्। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी एवं प्रहरी नायक उपरीक्षक हरिबहादुर बस्नेतका अनुसार निर्वाचनलाई लक्षित गरी विभिन्न स्थानमा चन्दा सङ्कलन भइरहेको गोप्य सूचनाका आधारमा नेपाल प्रहरी प्रदेश कार्यालय पोखरा र जिल्ला प्रहरी कार्यालय संयुक्त टोलीले उनीहरूलाई फागुन 3 गते नियन्त्रणमा लिएको छ। प्रहरीले उनीहरूबाट साथबाट चन्दा सङ्कलन प्रयोग भएका विभिन्न कागजात नगद पनि बरामद गरेको छ। प्रहरीले उनीहरूमाथि चन्दा ऐन सम्बन्धी कसुर मुद्दा दर्ता गरी अनुसन्धान अगाडि बढाएको छ। कास्की जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी उनीहरूमाथि विस्तृत छानबिन भइरहेको डीएसपी बस्नेतले जानकारी दिएका छन्। काठमाडौँबाट धनगढीका लागि उडेको श्री एयरलाइन्सको जहाज सोमबार राति अवतरण हुन नसकेपछि मध्यराति काठमाडौँ नै फिर्ता भएको छ। गन्तव्यमा अवतरण हुन नसकेपछि जहाज काठमाडौँ फर्किँदा यात्रुहरू अलपत्र परेका छन्। सो जहाजमा रहेका सञ्चारकर्मी रोयल आचार्यले जहाज अवतरण हुन नसकी काठमाडौँ फर्कँदा विमानस्थलमा केही बेर यात्रुले असन्तुष्टि जनाएका थिए। एयरलाइन्सका कर्मचारी सागर पौडेलले टिकट फिर्ता गर्न चाहने यात्रुको फिर्ता गर्ने र जान चाहने यात्रुलाई मंगलबार बिहानको उडान मार्फत धनगढी पठाइने जानकारी दिएका छन्। उक्त जहाज धनगढीका लागि काठमाडौँबाट 9:45 बजे उडेको थियो। धनगढी विमानस्थल अवतरणका लागि पटक पटक प्रयास गर्दा समेत सम्भव नभएपछि राति 12 बजे जहाज काठमाडौँ फिर्ता भएको थियो। उडानका चालक दलका सदस्यसहित 80 जना यात्रु रहेका थिए। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आज झापाको दमक नगरपालिका क्षेत्रमा विभिन्न कार्यक्रममा सहभागी हुने भएका छन्। निर्वाचन लक्षित कार्यक्रममा अध्यक्ष ओलीले आज दिनभर दमकको विभिन्न वडामा स्थानीय नागरिकसँग भेटघाट र संवाद गर्ने भएको जनाइएको छ। कार्यक्रम अनुसार बिहान 12:30 बजेदेखि 12 बजेसम्म वडा नम्बर 3 को दुम्से चोक टुकुरेमा उनी सहभागी हुनेछन्। त्यसपछि 12:20 देखि 1 बजेसम्म वडा नम्बर 8 को सङ्गम चोक कृष्ण मन्दिर नजिक धनपति मैनालीको घरमा कार्यक्रम तय गरिएको निर्वाचन परिचालन समिति अन्तर्गत मिडिया परिचालन उपसमिति संयोजक इन्द्र भण्डारीले जानकारी दिएका छन्। उनका अनुसार दिउँसो 1:20 बजे 2 बजेसम्म वडा नम्बर 10 को सूर्य चोकमा उपस्थित हुने कार्यक्रम छ। त्यसैगरी 2:20 बजे 3 बजेसम्म गुम्बा चोक र मुना चोक क्षेत्रमा तथा 3:20 देखि 4 बजेसम्म किराँत चोकमा कार्यक्रम सञ्चालन हुने जनाइएको छ। आजको भ्रमणको क्रममा अध्यक्ष ओलीले स्थानीय कार्यकर्ता र सर्वसाधारणसँग प्रत्यक्ष संवाद गर्ने कार्यक्रम रहेको ओलीको निर्वाचन कमान्डर देवेन्द्र दाहालले जानकारी दिएका छन्। उता भक्तपुर स्थित आफ्नै निवासबाट मध्यराति पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा परसाई सार्वजनिक शान्तिमा खलल पुर्याएको कसुरमा मुद्दा चलाइने भएको छ। यो कसुरमा बढीमा 25 दिनसम्म प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्ने कानुनी व्यवस्था छ। काठमाडौँ जिल्ला प्रहरी प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार निर्वाचन आयोगले गरेको पत्रचारका आधारमा उनी पक्राउ परेका छन्। उनका गतिविधि तथा अभिव्यक्तिबाट सार्वजनिक शान्तिमा असर गरेको भनी निर्वाचन आयोगले जिल्ला प्रहरी परिसर भद्रकालीलाई पत्र लेखेर भट्टराईले बताएका छन्। उनलाई एकछिन पनि बाहिर राख्नु सार्वजनिक शान्तिमा ठूलो चुनौती हो आयोगको ठहर रहेको बमोजिम राति नै पक्राउ गरिएको उनको भनाइ छ। परसाईलाई हिरासतमा राख्नका लागि कार्यालयमा समय सुरु हुन साथ म्याद थपका लागि जिल्ला अदालतमा पेश गरिने प्रवक्ता भट्टराईले जानकारी दिएका छन्। कम्तीमा पनि 25 दिन उनी थुनामा रहने जनाइएको छ। निर्वाचन आयोगले निर्वाचन खर्च बैंक तथा वित्तीय संस्थाका खर्च मार्फत मात्र गर्नुपर्ने बाध्यकारी व्यवस्था गरेपछि उम्मेद्वारले धमाधम खाता खोल्न थालेका छन्। राजनीतिक दल र उम्मेद्वारले चुनावी प्रयोजनका लागि छुट्टै बैंक खाता खोल्नुपर्ने नियमअनुसार हालसम्म 671 जना उम्मेद्वारले खाता खोलिसकेको जनाइएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले प्रत्यक्षतर्फ कुल 3406 उम्मेद्वार हालसम्म 671 जनाले मात्र खाता खोलेको सूचना प्रणालीमा प्राप्त भएको जानकारी दिए। अघिल्ला निर्वाचनमा अनिवार्य नागरिकको यो व्यवस्था यस वर्षदेखि कडाइका साथ लागू गरिएको छ। बैंकिङ प्रणाली मार्फत निर्वाचनको खर्च पारदर्शी हुने विश्वास आयोगले लिएको छ। आयोगले भौगोलिक आधारमा उम्मेद्वारले 25 लाखदेखि 33 लाख रुपियाँसम्म खर्च गर्न पाउने सीमा तोकेको छ। आर्थिक अनुशासन कायम गर्न यस्ता व्यवस्था गरिएको आयोगका सचिव कृष्ण बहादुर राउतले बताए। उनका अनुसार कालीकोट जस्तो दुर्गम जिल्लामा सबै उम्मेद्वारले खाता खोलिसक्दा सुगम जिल्लामा धेरै उम्मेद्वारले अझै खाता खोल्न बाँकी छ। नेपाल राष्ट्र बैंकको अनुसार 753वटै स्थानीय तहमा बैंकका शाखाहरू पुगिसकेका छन्। उम्मेद्वारले 25,000 रुपियाँभन्दा बढीमा जुनसुकै खर्चमा पनि बैंक खाता मार्फत नै गर्नुपर्ने नियम छ। आयोगले सोमबार बैंकका प्रमुख कार्यकारी अधिकृतसँग छलफल समेत गरेको छ। सो अवसरमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले अब हात हातमा पैसा लिएर चुनावी खर्च गर्न नपाइने र त्यसका लागि छुट्टै निर्देशिका समेत बनाइने बताएका छन्। यस्तै निर्वाचन भएर सरकार गठन गरिसकेपछि मुलुक र जनताका लागि के गर्ने भन्ने कुरो निदो नभई प्रमुख राजनीतिक दल मतदाताकामा पुगिरहेका छन्। निर्वाचन आयोगले तोकेको समयसीमाभित्र प्रतिबद्धता पत्र सार्वजनिक गर्न असफल प्रमुख राजनीतिक दलका उम्मेद्वार नै मत माग्दै घर दैलो कार्यक्रममा व्यस्त छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 3 फागुनभित्र घोषणापत्र सार्वजनिक गर्न निर्वाचन आयोगले दलहरूले निर्देशन दिएको थियो। तर विघटित प्रतिनिधि सभाका प्रमुख दलहरू नै तोकिएको समय सीमाभित्र घोषणापत्र सार्वजनिक गर्न असफल भएका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, रासपाले नै घोषणापत्र सार्वजनिक गर्न असफल भएका छन्। रासपाले आइतबार घोषणापत्रको सारांश भने सार्वजनिक गरिसकेको छ। घोषणापत्र बिनै घर दैलो गरिरहेको यी तीनवटै दलले संसदमा निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने संवैधानिक व्यवस्था भए पनि भावी प्रधानमन्त्रीको नामै नै तय गरेर निर्वाचनमा होमिएका छन्। काङ्ग्रेसबाट सभापति गगन कुमार थापा, एमालेबाट अध्यक्ष केपी शर्मा ओली र रासपाबाट वरिष्ठ नेता बालेन्द्र शाहलाई तीन दलले आगामी प्रधानमन्त्रीको रूपमा अगाडि सारेका छन्। प्रधानमन्त्री हुने निर्णय गर्न सफल तर सरकार बनाएपछि के के गर्ने भन्ने घोषणापत्र सार्वजनिक गर्न असफल भएका दलहरूले सरकारको नेतृत्व पुग्न समेत मत पाएमा पनि कसरी कार्य गर्लान् भन्ने आशंका जन्मिएको मतदाताको गुनासो रहेको छ।